हेलो नमस्कार, मैले एउटा जग्गा राम्रो जग्गा लिएर आएको छु, हेर्न सक्नुहुन्छ। पुरै केरा खेती, यो बाटोभन्दा माथि तल खेत। यो चाहिँ मैले यहाँहरूलाई यो देखाउनको लागि मात्र यो जग्गाको चाहिँ मैले भिडियो बनाएँ। यो ठाउँमा हेर्नुहोस् त, केरा खेती यस्तो मरङ्गै खेती हुने उर्वर जमिन, यही सिमाना जोडिएको जग्गाहरू अहिले आएको छ। म देखाउने छु यहाँहरूलाई जग्गा। यो चाहिँ मैले यहाँहरूलाई देखाउनको लागि मात्र मैले यो भिडियो बनाएँ अहिले। यो चाहिँ भने जग्गा चाहिँ यो हो। यो सबै हेर्न सक्नुहुन्छ, घर बारी खेत सबै भने जस्तो ठाउँमा उर्वर जमिन, खेती गर्न एकदमै जुनसुकै कृषिको लागि एकदमै उपयुक्त जग्गा, मूल भएको त्यहीँ सबै तपाईँको सिँचाइको व्यवस्था भएको, पानी बत्ती बिजुली बाटो सबै पुगेको ठाउँ यो जग्गा हेर्नुहोस्। र यो चाहिँ मैले यहाँहरूलाई त्यो यो चाहिँ यतापट्टिको हो, यो साँच सिमाना जोडिएको उतापट्टिको जग्गा हो। अहिले यो जग्गा चाहिँ टोटल तपाईँको 300 रोपनी चाहिँ आइसकेको छ। यो जुन पारी देखाएँ मैले यो एक्ज्याक्ट जग्गा लगायो है, हेर्नुहोस् है, एकदम खेतीयोग्य जमिन, भविष्य बोकेको एकदमै उर्वर, पानीको मूल मुहान भएको यो बारी। माथि हेर्नुहोस्, घरहरू पनि छ माथि, बस्तीहरू भएको ठाउँ, खेत तल कुलोहरू पनि छ, खोलाहरू पनि छ, पानीको समस्या छैन, 24 घन्टा पानी भएको ठाउँ। तपाईँको यो कपिलवस्तु जिल्लाबाट चाहिँ 45 किलोमिटरको दूरीमा यो जग्गा आएको छ। यो अर्घाखाँची जिल्लाको जग्गा हो। हेर्नुहोस्, एकदमै राम्रो जग्गा छ, बाटो जग्गामै पुगेको, एकदमै खेतीयोग्य जमिन। जुनसुकै तपाईँले चाहे सुन्तला रोप्नु, चाहे कागती रोप्नु, चाहे केरा रोप्नु, जुनसुकै फलफुल पनि हुने ठाउँ, मनङ्गै आम्दानी पनि लिन सकिन्छ यो जग्गाबाट। है एकदमै राम्रो, एकदमै तपाईँले यो जुन गरा गरा बनाएको थियो त्यसलाई यसो जेसिबी डोजर ल्याएर छट्ट त्यसलाई फिलिङ गर्नु भने एउटै एउटै पाटो पनि ठुल्ठुलो बनाउन सकिन्छ। तर पाटा चाहिँ एकदम ठुल्ठुलै छ, तर पनि अझै पनि एउटा होइन पुरै ठुलो ट्र्याक्टरै चलाउँछु भन्नलाई त त्यो हुन पऱ्यो नि त। त्यसले गर्दाखेरि एकदमै राम्रो जग्गा। यो जग्गामा यहाँहरूले अहिले लगानी गर्नुभयो भने भविष्यमा यही जग्गाले तपाईँलाई मनङ्गे आम्दानी चाहिँ गराउँछ। यो हेर्नुहोस्, सुन फल्ने ठाउँ यो। यो सबै तल 300 रोपनी भनेको धेरै हुन्छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। घरहरू पनि छ बस्नलाई है। उहाँ खेतीपाती गरेर बसिराख्नु भएको छ स्थानीय त्यहाँको। ल हेर्नुहोस्, पुरै मैले वारेडी खिचेको छु, एकदमै राम्रो। यो दुईपट्टिबाट बाटो आउँछ है, यो जानलाई, यहाँ जानलाई गाडी खेतमै कुनै जग्गामै पुग्छ। यो पारी पनि छ जग्गा, वारी पनि छ, बिचमा चाहिँ एउटा खोला छ, त्यहाँ पुल पनि बनिसकेको छ। ल हेर्नुहोस्, तपाईँले सुन्तला खेती पनि गरे पनि भयो, जुनसुकै खेती फलफुल लगाए पनि भयो, अथवा तपाईँ धानै फलाउँछु भने पनि भयो है। कृषि फार्म गर्छु, बाख्रा फार्म अथवा गाई पालन, भैँसी पालन, अथवा म बस्ती बसाल्छु भन्नुहुन्छ भने धेरै राम्रो लोकेसनमा यो जग्गा छ है। हस्त, नमस्कार।